सबिन, आज उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ समापन गरिन्छ। कस्तो छ रौनकता? तपाईँ त्यहाँ हुनुहुन्छ, जानकारी गराउनुहोस्।
प्रभा, यतिखेर हामी काठमाडौँको गुह्येश्वरी गौरीघाट जहाँ छठको आज समापनको लागि यहाँ भक्तजनहरू उपस्थित हुनुभएको छ, यहाँ हामी आइसकेका छौँ र भक्तजनहरू अघि 4 बजेदेखि नै यहाँ आएर आफ्नो ठाउँ लिएर उदाउँदो सूर्यलाई अर्घ दिने तयारीमा हुनुहुन्छ। उहाँहरूले गौरीघाट यो बागमती नदीको किनारमा बागमती नदीमै उभिएर उहाँहरू चाहिँ अर्घ दिने तयारीमा रहनु भएको छ। र यहाँ हामी देख्न सक्छौँ यो विशेष गरी मधेसमा बढी मात्रामा मनाइने मधेसको पर्वको रूपमा लिने यो छठ पछिल्ला समयमा पहाडी जिल्लाहरूमा पनि यो छठ मनाइने गरेको छ र यस क्रममा काठमाडौँमाका विभिन्न ठाउँहरूमा छठको महत्त्व र छठ मनाउने चलन चाहिँ बढ्दै गएको छ। यसले पनि देखाउँछ यो धार्मिक सहिष्णुतामा नेपालीहरू एकसाथ छन् भन्ने सन्देश पनि दिन्छ र यहाँ अर्घ दिनको लागि नदी किनारमा भक्तजनहरू उभिरहेको हामी देख्न सक्छौँ।
सबिन, यहाँले भने जस्तै पहिले तराई मधेसमा मनाइने चाडपर्व अहिले साझा पर्व बनिसकेको छ र हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिइसके पछाडि आज उदाउँदो सूर्यलाई अर्घ दिनका लागि तयारी गरिएको छ। यो बीचका विधिहरू के के हुँदा रहेछन्, के के गरिँदो रहेछ? तपाईँ त्यहाँ पुगिसके पछाडि श्रद्धालु भक्तजनसँग प्रतिक्रिया लिने मौका पाउनुभयो?
प्रभा, हामीले प्रतिक्रिया लिने भन्दा नि यहाँहरूले यहाँ जुन भक्तजनहरू उपस्थित हुनुभएको छ उहाँहरूले विशेष गरी यो 4 दिनसम्मको समय चाहिँ छठको पर्वको रूपमा मनाउने गरेको छ। पहिलो दिन उहाँहरूले चोखो हुनको लागि विधिहरू अपनाउनुहुन्छ र त्यस पछाडि उहाँहरूले यो छठलाई हिजोको दिन जुन हिजो छठको विशेष पूजाको रूपमा र नेपाल सरकारले पनि सार्वजनिक बिदा दिएर छठ मनाउनको लागि तोकेको दिन हिजो हो र हिजोको दिन चाहिँ भक्तालुहरूले उहाँहरूले व्रत बसेर उपासना गरेर नै यो नदी किनारमा हिजो रातिदेखि नै उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि उहाँहरू रातभरि नै यही ठाउँमा आफूले तयार पारेको पूजा सामग्रीसहित आज बिहानको उदाउँदो सूर्यलाई अर्घ दिनको लागि तयारी अवस्थामा बस्नुभएको छ।
सबिन, कतिजनाले त्यहाँ आरती गरेको हामीले देखिसकेका छौँ र कोहीले अर्घ दिइसकेको र कोही चाहिँ उदाउँदो सूर्यको पर्खाइमा रहेको पनि हामीले दृश्यमा देख्न सक्छौँ र पक्कै पनि उपासना गरिराखेका श्रद्धालु भक्तजनहरूले प्रतिक्रिया दिन त नसक्नुहोला अहिलेको समयमा। अन्य कोही त्यहाँ हेर्नका लागि पुगेको वा अवलोकनका लागि पुगेका दर्शनार्थी हुनुहुन्छ भने प्रतिक्रिया लिने प्रयास गर्नुहोस् न, उहाँहरूले छठ पर्वलाई कसरी लिनुभएको छ?
तपाईँ बोलिदिनुहुन्छ? यहाँ भक्तालुहरू यहाँले भने जस्तै भक्तालुहरू चाहिँ अर्घ दिनको लागि उभिनु भएको छ र अर्को चाहिँ अर्घ दिनको लागि र दर्शनको लागि उपस्थित हुनुभएका, दर्शनको लागि आउनुभएका भक्तालुहरू पनि उहाँहरू चाहिँ लामबद्ध भएर बसेको पनि हामी देख्न सक्छौँ। उहाँहरूसँग म केही प्रतिक्रिया लिने प्रयास पनि गरिरहेको छु। म यहाँहरूसँग यो प्रत्यक्ष रूपमा चाहिँ प्रतिक्रिया लिने प्रयासमा छु र म यहाँहरूसँग अलिकति केही कुराहरू जोड्न चाहन्छु। प्रभाजी, म विशेष गरेर अलिकति यो पर्वको विषयमा के छ, के आधारले चाहिँ पर्व मनाउँदै हुनुहुन्छ र यो कस्तो पर्व हो भन्ने कुरा चाहिँ अलिकति म प्रतिक्रिया लिन चाहन्छु। अलिकति बोलिदिनुहोस् न। मैले यहाँलाई अलिकति जोड्न चाहन्छु, यो छठ पर्वको विषयमा अलिकति यहाँले केही प्रतिक्रिया दिनुहोस् न, यो कस्तो पर्व हो र यो के को लागि आउनुभएको छ, अलिकति यहाँले जोड दिनुभयो।
हामी छठी माईको दर्शन गरौँ भनेर होइन। अब त्यति धेरै हामीलाई छठको त त्यति धेरै थाहा छैन होइन। राम्रो हो सबैले, अब किनभने परम्परादेखि त मानिआएको कुरा। अब छठी माईको सबैले सम्मान, धर्मप्रति सबैले आस्था राख्नुपर्छ, राम्रो लाग्छ।
यो पर्व चाहिँ यहाँहरू जसरी अहिले दर्शन गर्नको लागि, हेर्नको लागि भनेर आउनुभएको छ, यो पर्वको महत्त्व चाहिँ के हो जस्तो लाग्छ यहाँलाई पत्नी?
यो एउटा धार्मिक आस्था जस्तो लाग्छ, धार्मिक आस्था हो सबभन्दा ठुलो, त्यही लाग्छ।
यो छठी माई चाहिँ विशेष गरी तराई मधेसमा मनाइने पर्वको रूपमा लिइन्थ्यो र पछिल्लो समय पहाडी जिल्लाहरूमा पनि यो छठी माई चाहिँ मनाइरहेको हामी देख्न सक्छौँ। यसलाई कसरी हेर्नुभएको छ?
यसो अब पहिला तराईले गर्थे, अब अहिले धर्म हो सबैले मान्दा हुन्छ भनेर अहिले पहाडियाले पनि सबैले मान्छन्। अब यो धर्म आफ्नो कायम गर्ने, अब यो धर्म भनेको खासै चोरलाई साँचो हो। आफ्नो आफ्नो ठाउँमा आफू आफू इमान्दारी हुने, आत्मामा सबभन्दा ठुलो भगवान् धर्म आत्मैमा छन्। आफ्नो आफ्नो ठाउँबाट म भनेर राम्रो भएर भगवान्प्रति आस्था भनेको सच्चा सङ्लो मान्छे मन हुने हो मेरो विचारमा। अब भगवान् त अब यसै अटोमेटिक भगवान्को भक्त सबै हुने स्वाभाविकै कुरा हो। हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट इमान्दारी हुन आवश्यक छ। अब अहिले अलिकति इमान्दारी हुन नसक्नाले देशमा अब विभिन्न खालको हिंसा, अब नराम्रो गतिविधि छ। यस्तो चाहिँ आफ्नो आफ्नो मनबाट सबै म राम्रो भनेर हामी सोच्यौँ भने स्वर्ग जस्तो देश हाम्रो नेपाल, हामी आफ्नो आफ्नो ठाउँबाट हामी सचिन आवश्यक छ। हामी सबै म भनेर राम्रो गऱ्यो भने स्वर्ग हाम्रो नेपाल देश हो। धर्म त मान्नै पर्छ।
हो, यहाँले भन्ने जस्तै यो जुन छठी माईको दर्शन गर्नको लागि दर्शनार्थीहरू यहाँ लामबद्ध भएर लागिराख्नु भएको छ। यो दर्शन गर्न आउनुभएका दर्शनार्थीहरू हुनुहुन्छ र यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई नै हामीले चाहिँ जोडेर यहाँहरूसँग कुराकानी गर्दैछौँ। यो छठ पर्वलाई यहाँहरूले चाहिँ कसरी लिनुभएको छ अलिकति बताइदिनुहोस्।
नमस्कार सबैजनालाई। मेरो नाम निखिल जसवाल, म बुटवलबाट आएको। मैले 3-4 दिन अघि नै पोस्ट हेरेको थिएँ कि काठमाडौँमा रमाइलो तरिकाले मनाइरहेको छठ पर्व मनाइराख्नु भएको छ। त्यही भएर म स्पेसली आएको यहाँ छठ पूजा हेर्नको लागि। यो चाहिँ हाम्रो हिन्दू धर्महरूको तराई पहाड मधेस सबै एक हुने गरी, जस्तो कि हाम्रो एउटा पोजिटिभ संस्कार सभ्यता सिकाउँछ कि यो त्यौहारले एकता सिकाउँछ र तपाईँको हरेक मनोकामना पूर्ण गर्नु छठी मैयाले कुनै पनि मन्नत छ पुरा गर्नुहुन्छ। त्यही भएर त्यही श्रद्धाले त्यो भावनाले चाहिँ नि हामी सबै श्रद्धापूर्वक उहाँ नतमस्तक भएर हामीले पूजा गर्छौँ अनि सबैजनाको भलो हुन्छ, अगाडि आउने जेनेरेसन पनि सबैको भलो होस् भनेर यही छ। अरू चाहिँ नि
यो यहाँ अहिले जुन यहाँले भन्नुभयो म बुटोलदेखि नै आएको हो भनेर, बुटोलदेखि यहाँ किनकि यहाँहरूले बुटोल तराई मधेसमै पर्ने क्षेत्र भयो र त्यहाँ पनि छठ मनाइन्छ र त्यहाँ तराईमा मनाइने छठ र यहाँको छठमा चाहिँ यहाँले कस्तो भिन्नता पाउनु भएको छ?
भिन्नता त उत्साह, उता त सधैँ मनाइन्छ, उता पनि उत्साहपूर्वक नै हुन्छ, यहाँ पनि उत्साह नै छ। तर के छ भन्दाखेरि एउटा राम्रो एकदम वातावरण भएको एउटा पोजिटिभ दैविक शक्ति साक्षात आए जस्तो यहाँ छठी मैयाको जस्तो आए जस्तो छ, त्यस्तो महसुस भइरहेको छ। जो कि म यति बोल्ने पनि मान्छे होइन, तर यहाँ चाहिँ अटोमेटिक जाने चाहिँ ऊर्जा आइरहेको छ मलाई। के गरौँ, माताजीलाई कसरी खुसी पारौँ, माताजीले मलाई कसरी खुसी गर्नुहुन्छ भनेर त्यो चिजले चाहिँ उत्साहपूर्ण छ। त्यो भएर चाहिँ नि मलाई एकदमै राम्रो लागिरहेको छ वातावरण, जस्तो कि एउटा होप देखिरहेछ। करियरमा एउटा चाहिँ राम्रो लक्ष्य हासिल गर्छु जस्तो भने उत्साह आइरहेछ। त्यस्तै हरेक उत्साहहरू सबैलाई कसैलाई के मद्दत हुन्छ, भक्कल हुन्छ, के के हुन्छ, सबैको पूर्ण होस् र पूर्ण हुनेछ। यो नेपाल हाम्रो भूमि चाहिँ नि यो देवी देवताको फेभरेट प्लेस हो। यो उहाँहरूको एकदम राम्रो यो स्थल नै फेभरेट प्लेस हो। यो साक्षात बास छ नेपालमा हाम्रोमा। सगरमाथा जस्तो उच्च जुन हाम्रो सगरमाथा छ, उच्च स्तरीयको जुन उचाइ छ, त्यस्तै चाहिँ नि यहाँको युवाहरू पनि जोस जाँगर उचाइ छ, पोजिटिभ छ, गोर्खाली जस्तो पावर छ।
हस्, यो जुन किसिमले यो धर्म संस्कृति र लाई विश्वास गरेर दर्शनार्थीहरूले देशको शान्ति सुव्यवस्था र यहाँको सुशासनको लागि पनि कामना गरिराख्नु भएको छ। यो पछिल्लो समय देशमा भएको परिवर्तनको विषयलाई पनि उहाँहरूलाई यो
सबिन, सुरक्षा व्यवस्थाको